हो क्या। यो गर्मी मौसममा चाहिँ एकदम भाइरल भएको ठाउँ हो यो भुटिया। थुक्क या।
गाइज, हामी चाहिँ आज भुटिया दह जाँदैछौँ। उदयपुरको लोकेसन भएको एकदमै राम्रो गर्मी मौसममा चाहिँ भुटिया दह जाँदैछौँ र जाने लोकेसन हेर्नु होला तपाईँहरूले बाटो है त। हामीले चाहिँ यहाँबाट लोकेसन रङ गऱ्यौँ, मासतिर गयौँ, यहाँ तलतिर जानुपर्ने रहेछ है त गाइज।
ल गाइज, हामी चाहिँ अहिले भुटिया दह जाँदैछौँ। भुटिया दहमा शुभराज मेरो भाइ साथमा छ। भिडियो पो भएको रहेन रहेछ थुक्क। भुटिया चाहिँ दह कहाँ हो क्या। यो गर्मी मौसममा चाहिँ एकदम भाइरल भएको ठाउँ हो यो भुटिया। थुक्क या। यस्तो रहेछ, सबैजना आइरहेको रहेछ, टेम्पू स्याम्पूहरू छ होइन, यहीँ हो। यहाँ चाहिँ त्यस्तो पनि रहेछ है, पिकनिक टाइपको, ढुङ्गामा मासु पोल्ने, ग्वाम गर्ने खाने। कोही हुनुहुन्छ यदि? हामी चाहिँ इटरीबाट आएको, बाटो नचिनेर झन्डै परानो परानो मिठो सुँगुरको मासु गनाएको छ भाइ नि। अझै छ कि हो? आज मार्छ घरमा हामीलाई। रसमा आइयो यता होइन भाइ, त्यो खोप्चा नै होला, त्यो माथिको खोप्चै होला। भाइ सब यतिको उकालो स्यालाक्कै रड चाहिँ गरियो। अब यस्तो भिड छ। ऊ यहीँ रहेछ भाइ। ऊ देख्यौ धुम। ऊ खेल्दैछ, यही रहेछ। ऊ रुखबाट लास्टै पसिनै पसिना भयो यार। थेत्तेरिका, अब यो पसिना नसुकिनु आयो भने त लास्टै गिदी हुन्छ। हाम फाला भाइ, हाम फाल्छ होला नि। हाम फाल्नु लौ, हाम फाला भाइ, भाइ।
अनि हामी चाहिँ पौडी खेलेर पनि आइसक्यौँ। एकदमै टाइमै थिएन कि, अनि हामी चाहिँ पौडी खेलेर पनि फर्किसक्यौँ क्या गाइज चाहिँ। अब रात पनि परिसकेको थियो। हामी एकदम छोटो समयमा पुग्यौँ हामी ठाउँमा, लोकेसनमा। तर एकदमै मजा रहेछ। फेरि कुनै दिन गइन्छ होला भन्ने आशा छ। त्यही हो, सबैजना जानु होला। यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ, एकदमै राम्रो जग्गा छ, सबैजना जानु होला। चाहिँ अहिले भुतिया खोला पौडी खेलेर पनि आइसकेको छौँ र एकदम रमाइलो रहेछ ठाउँ। अनि सबैजना जानु होला। र आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट टाइम फेरि गइयो भने चाहिँ धमाकेदार भिडियो बनाउने छु। हस् त गाइस, सबैजनालाई सपोर्ट गर्नु होला होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदम लाइक सेयर कमेन्ट सबै गरिदिनु होला है त गाइस। त्यसो भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद, बाई।